बाघको आक्रमणबाट पछिल्लो 5 वर्षमा बर्दियामा मात्र 47 ज्यान गुमाउनु परेको छ। यो मृत्युदर भनेको देशभरिको 80% मृत्युदर बर्दियामा मात्र हो। आखिर बर्दियामा यो अवस्था कसरी निम्तियो, यो सबैले जान्न र थाहा पाउन आवश्यक छ। यत्रो मान्छे मरिसक्दा पनि न त राज्य पक्ष सङ्घ संस्थाहरूले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि ठोस पहल लिएको देखिँदैन। यसरी मान्छे मरिरहँदा गम्भीर रूपले नलिनुको पछाडिको रहस्य के छ त? यो पछाडिको खेल के हो त? आज प्रश्न उब्जिएको छ। हाम्रा अहिलेका बर्दिया राष्ट्रिय निकुञ्जका वार्डेन अशोक रामलाई गम्भीर प्रश्न, के तपाईँ सरकारी ओहदामा रहँदै गर्दा एनजिओ चलाउन मिल्छ? कतै यही भित्र लुकेको त छैन नि रहस्य? सार्वजनिक रूपमा यो कुराको जवाब हजुरले दिनै पर्छ, होइन भने हामी अख्तियारसम्म पुग्न सक्छौँ। बर्दिया राष्ट्रिय निकुञ्जका पूर्व वार्डेन रमेश थापा, जसले अहिलेको बर्दियामै एनजिओ चलाउँछन्, पूर्व वार्डेन भएर बर्दियामै आएर एनजिओ खोलेर चलाउन कतिको जायज छ? हो, यो प्रश्नको उत्तर पनि हजुरले दिनै पर्छ। अनि हजुरले के कति काम गर्नुभयो भनेर हिसाब किताब छर्लङ्ग पार्नै पर्छ। बर्दिया आफैमा नेपालका 10 गरिब जिल्ला मध्ये एउटा गरिब जिल्ला हो। सबै पक्ष मिलेर गरिब छन्, निमुखा छन् भनेर सरासर सबैलाई हेप्ने र छल्ने काम भइराखेको छ। विभिन्न कार्यक्रम गर्नका निम्ति चोरी सिकारी नियन्त्रणलाई परिचालित गरी समुदाय लेभललाई एक ठाउँमा ल्याई आफ्नो कार्यक्रम त सफल पार्ने, तर हाम्रा सोझा साथी दाजुभाइलाई चोरी सिकारी नियन्त्रणका प्रतिनिधिहरूलाई नास्ता खाजा र टी सर्ट लिएर टार्ने काम भइरहेको छ। यो सबै कुरालाई भाइचारा देखाउने हाम्रा यी जनप्रतिनिधि कस्ता होलान् त? गम्भीर प्रश्न। ठाकुर बाबा नगरका प्रमुख तिलक लम्सालज्यू, हजुरलाई एउटा गम्भीर प्रश्न। मिट बानेश्वरको ग्रिन हाउस क्याफेमा बस्दै गर्दा हामीले अन्तर्राष्ट्रिय लेभलका गुहार गर्न लागेको फाइल पढ्दै यहाँ यहाँ सच्याउनुपर्छ भनेर सुझाव दिने हजुर नै होइन र कसरी सिग्नेचर दुरुपयोग भन्न सक्नुहुन्छ? होइन भने हजुरले हामीलाई पढे लेखेका छैनौँ, हामी पढेकाले फाइदा उठाउँदै हस्ताक्षर हाम्रो दुरुपयोग भयो भन्नु पर्यो। हजुरको नैतिकतामा त प्रश्न उठ्यो नि, होइन भने त कस्तो नैतिकता हो? तपाईँहरू केही 5 वर्ष 10 वर्ष जनप्रतिनिधि भएको पुग्न थाल्यो। आज 5 वर्षभित्र 47 सोझा जनताको बाघको आक्रमणबाट मानिसहरू मृत्यु कसरी भयो? सामाजिक सञ्जालमा बाघ मार्नुपर्छ भनेर अभिव्यक्ति दिने, तर राष्ट्रिय निकुञ्ज सबै सङ्घ संस्था भित्रभित्रै मिलेर बस्ने, उनीहरूको पोषण गर्ने जनताको माया हो कि डलरको माया हो? जनताको माया भए यतिका वर्ष के गरेर बस्नुभयो? हामीले अन्तर्राष्ट्रिय सबैलाई गुहार गरिसकेपछि राज्यलाई झुक्न बाध्य पारेको बेला तपाईँहरू आन्दोलन तुहाउनका लागि एनजिओ र आइएनजिओ तथा राष्ट्रिय निकुञ्जको शरणमा पुग्नुभयो। यस पछाडिको रहस्य के छ? यी सबैलाई साथ दिने केही व्यक्तिहरू जसलाई हामीले राम्रोसँग समाजमा चिन्न आवश्यक छ। एउटा गम्भीर प्रश्न, राष्ट्रिय निकुञ्ज अगाडि पूर्व वार्डेन, पूर्व डिजी, WWF का प्रतिनिधि मिलेर होटल खोल्ने भएभरिका सङ्घ संस्थाहरूलाई त्यही कार्यक्रम गर्न बाध्य गराउने अनि बर्दियाको पर्यटन बढावा दिन खोजेको कि आफूले फाइदा हुने मात्र काम गर्न खोजेको? यसको जवाब पनि चाहिन्छ। कार्यक्रम जति तपाईँहरू सबै ठुला ठुला होटलहरूमा गर्ने अनि बफर जोनका मान्छेहरूले के पाउँछन् त? अनि के आश गर्ने तपाईँबाट? ठाकुर बाबा कि उपप्रमुखज्यू, एनजिओको साह्रै माया लाग्दो रहेछ है। माया लाग्नु पछाडिको रहस्य के छ? बाघ बर्दियाको सान र चिनारी हो। हिजो 18वटा रहेका बाघलाई आज बढाएर 125वटा पुगाउनमा हाम्रै समुदायको, हामी जनताको ठुलो हात छ। तर आज त्यही जनता मर्दा मतलबै नगर्ने, पहलै नगर्ने पछाडिको रहस्य के छ? कतै बाघलाई देखाउँदा डलर आउने, जनताको कुरा उठाउँदा कतैबाट केही पनि नपाइने रहस्य त होइन? जवाब सबैले दिनै पर्छ।